नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका विभिन्न वडा कार्यालयहरूले महानगरवासी र वडावासीहरूको चाहना अनुसार नै विकास निर्माणलाई तीव्रता दिइरहेको छ। यसै सन्दर्भमा विभिन्न वडा कार्यालयहरूले गरेका विकास निर्माणका कामहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि काठमाडौँ महानगरपालिका वडा नम्बर 21 ले गरेका विकास निर्माण र वडावासीहरूको आवश्यकता अनुसारका काम भए या भएनन्, यसै सन्दर्भमा तयार पारेको रिपोर्ट आजको कार्यक्रममा राख्दैछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 21 का वडा अध्यक्ष उदय चुडामणि बज्राचार्यले पूर्वाधार विकासलाई प्राथमिकतामा राखेर अघि बढिरहेको बताउनु भएको छ। वडावासीका माग खानेपानी, सडक बत्ती, ढल निकास, सडक बाटो, फोहोर मैला व्यवस्थापन साथै सहज ढङ्गबाट वडाका प्रशासनिक कार्य सम्पादन होस् भन्ने रहेको वडा अध्यक्ष बज्राचार्यको भनाइरहेको छ।
वडामा धेरै जस्तो माग भनेको ढल, खानेपानी, त्यसको चाहिँ नि बढी चाहिँ आशा गरिन्छ वडाबाट। खानेपानी भनेको चाहिँ नि राष्ट्रिय समस्या भएकोले वडा स्तरले मात्रै समाधान गर्न सक्ने अवस्था छैन। त्यस विषयमा पनि महानगर मार्फत, मेयर मार्फत हामीले चाहिँ नि खानेपानीको पनि केही सुधार गर्ने प्रयासमा लागिरहेका छौँ।
वडा अध्यक्ष बज्राचार्य भन्नुहुन्छ, वडावासीबाट वाइफाई तथा सीसीटीभीका माग समेत आइरहेका छन्। ती मागहरूको सम्बोधनका निम्ति कार्य अघि बढाइरहेका छौँ।
वाइफाईका पनि माग आइरहेछ। वाइफाई पनि हामीले चाहिँ नि अहिले 5 ठाउँमा चाहिँ नि राख्ने योजना केन्द्र मार्फतै हामीले चाहिँ नि योजना चाहिँ नि हामीले ठाउँ चाहिँ छनौट गरिसकेका छौँ। हामीले चाहिँ नि अहिले छनौट गरेका ठाउँ भनेको हामीले जयदेवल चोक, लगन चोक, यङ्गाल चोक, अनि चाहिँ नि यो तलाची चोक र यो वडा कार्यालय, यो 5 ठाउँमा चाहिँ नि हामीले अहिले छनौट गरेका ठाउँ हुन्। सीसीटिभी पनि मागहरू आइरहेछ, विभिन्न क्लबबाट चाहिँ नि हामीले राख्ने भनेर आइरहेछ। त्यसको विषयमा चाहिँ नि हामीले निश्चित चाहिँ नि यो ठाउँमा राख्ने भनेर चाहिँ नि हामीले ठाउँ चाहिँ तोकेका छैनौँ, तर चाहिँ नि अहिले क्लबहरूको चाहिँ नि माग आइरहेछ।
महानगरपालिकाका विभिन्न वडाहरूबाट वडा सदस्यलाई अधिकार विमुख बनाइएको गुनासो हुने गरेको पाइन्छ। तर वडा नम्बर 21 ले भने हरेक वडा सदस्यलाई आआफ्नो जिम्मेवारी सुम्पिएको छ र ती जिम्मेवारीलाई वडा सदस्यहरूले जिम्मेवारी ढङ्गबाट वहन गरिरहेको बुझ्न सकिन्छ।
महिला विकासको लागि भनेर हामीले सुरुमा चाहिँ नि एमसी ट्रेनिङ उत्कर्ष तालिम गऱ्यौँ, 21 दिनको तालिम गऱ्यौँ। त्यसको लागि 37 जना प्रशिक्षार्थीहरू पनि उपस्थित रहे। राम्रोसितै तपाईँहरू पनि आउनुभएको छ त्यसको लागि। अब हामीले त्यो एउटा एमसी ट्रेनिङ सकिसकेपछि अहिले हामीले यो 21-22 गते कौशी खेती तालिम पनि गरिरहेछौँ। सबै दिदीबहिनीहरूलाई 21 वटा भरिकै दिदीबहिनी सङ्घ संस्थाहरूलाई चाहिँ खबर गरिसकेको छु। उहाँहरूले चाहिँ फर्म पनि दर्ता गरिराख्नु भइसक्यो। त्यसको लागि त्यही त सुरु भइरहेछ।
चार चार दिशाको चारवटै एरियाज गरेर एक रिना नेपाली अनि ज्ञानु डङ्गल, श्याम शाक्य गरेर चारजनाको गरिरहेको छु। अनि ज्येष्ठ नागरिक हेर्ने, ज्येष्ठको भत्ता दिने म हेरिरहेको छु। अनि ज्ञानुले चाहिँ सिपमूलक कार्यक्रम, महिला विकासको लागि सिपमूलक कार्यक्रम हेरिराख्नु भएको छ उहाँले। रिनाले चाहिँ विपन्न तथा पिछडिएका वर्गहरू हुन्छ नि, त्यस्तोहरूलाई चाहिँ उत्थान गर्ने त्यो कार्यक्रम हेर्ने चाहिँ उहाँले गर्नुभएको छ। अनि इलेक्ट्रिकहरू त्यस्तो चाहिँ श्याम शाक्य, सदस्य श्याम शाक्यले चाहिँ हेरिराख्नु भएको छ।
हाम्रो 21 वडामा हैन अहिले पनि अगाडि आउनलाई दिदीबहिनीहरू सबैजना डराउँछन् हैन। त्यसको लागि चाहिँ हामीले हाम्रो टिमले मिलेर उहाँहरूको लागि यस्तो सिपमूलक कार्यक्रम अनि उहाँहरूलाई जस अगाडि ल्याउनलाई उहाँहरूलाई प्रोत्साहन दिनलाई कार्यक्रमहरू गर्न लागिरहेको छ।
21 नम्बर वडा महानगरपालिकाको सानो वडाहरूमध्येको एक हो। यस वडाको वार्षिक आम्दानी करिब 35 लाख रुपैयाँ हो। अघिल्लो आर्थिक वर्षमा करिब 35,26,039 रुपैयाँ 29 पैसा राजस्व सङ्कलन गरेको यस वडा कार्यालयले चालु आर्थिक वर्षको चैत्र महिनासम्ममा करिब 22,33,617 रुपैयाँ 22 पैसा राजस्व सङ्कलन गरेको वडा कार्यालयले जनाएको छ। लामो समयदेखि दुविधामा रहेको घर बहाल कर मन्त्री परिषदको बैठकले स्थानीय सरकार मातहतले सङ्कलन गर्ने निर्णय गरे पश्चात भने राजस्व सङ्कलनमा केही सुधार आएको, साथै हालको समयमा भने राजस्व सङ्कलनमा प्रचारात्मक शैलीलाई अघि बढाइएको वडा सचिव सुनिल राजोपाध्यायको भनाइरहेको छ।
अहिले हामीले काठमाडौँ महानगरपालिकाको जुन एउटा अर्को निर्णय छ अस्तिको पत्रबाट, र यसमा चाहिँ हामीले व्यवसाय कर, घरबहाल करहरू यिनीहरू चाहिँ समयमै तिर्नको लागि एउटा जनचेतनाको पनि कार्यक्रम अहिले हामीले आयोजना गरिरहेका छौँ। ठाउँ ठाउँमा माइकिङहरू गरेर, पम्पलेटहरू दिएर हैन, र ठाउँ ठाउँ चोक चोकमा हामीले त्यो प्रोग्राम पनि गरिरहेका छौँ।
वडा सचिव राजोपाध्याय भन्नुहुन्छ, राजस्व सङ्कलनमा सुधार ल्याउनका निम्ति साथै व्यवसायीहरूको सहजताका निम्ति व्यवसाय स्थलमै पुगेर राजस्व नतिर्दा व्यवसायमा पर्ने असरका विषयमा जानकारी गराउने गरेका छौँ।
बहाल कर र व्यवसायीहरूलाई नयाँ दर्ताको लागि पनि अब व्यवसायीहरू वडा कार्यालयमै आउने अथवा महानगरपालिकामै जाने भने उहाँहरूसँग समय पनि नहुन सक्छ हैन, व्यवसाय गरौँ कि त्यहाँ दर्ता नै गर्न जाउँ जस्ता समस्याहरू, र यसको लागि पनि हामी आफै नै 3 बजे पछाडि हामी आफै नै गएर दर्ताहरू गराइरहेका छौँ। कर नतिरेकाहरूको लागि कर पनि हामीले उठाइरहेका छौँ हैन, र त्यो सुविधा चाहिँ हामीले दिइरहेका छौँ।
सानो वडा भएकाले यस वडाको विकासका निम्ति महानगरपालिकाले चालु आर्थिक वर्षमा 1 करोड 5 लाख रुपैयाँ बजेट छुट्याएको छ। वडाका अनुसार छुट्याएको बजेटमा पहिलो चौमासिकका लागि 35 लाख रुपैयाँ निकासा भइसकेको छ। दोस्रो चौमासिकको काम पनि धमाधम भइरहेको वडा कार्यालयले जानकारी दिएको छ। प्रशासनिक काम कारबाहीसँगै वडाको पूर्वाधार विकासको कामलाई तीव्रता दिइरहेको यस वडा कार्यालयले उज्यालो वडा निर्माण गर्ने उद्देश्यका साथ वडाका विभिन्न स्थानहरूमा सोलर सहित अत्याधुनिक सडक बत्ती जडान गरेको छ। ज्याबहामा ब्लक छाप्ने, तिसननीमा मंगाल निर्माण सहित ब्लक छाप्ने, स्वबहामा मंगाल निर्माण साथै ढल बिछ्याउने, इकुबहाको श्रीखण्ड चोक लगायत विभिन्न स्थानमा मंगाल निर्माण सहित ब्लक छाप्ने, इकुबहाको प्राङ्गणको छेउमा नाट्येश्वर महादेव मन्दिरको निर्माण गर्ने लगायतका कार्य सम्पन्न गरिसकेको छ। सोही क्रममा नायपाचो मार्गको भित्रपट्टिको चोकमा ब्लक छाप्ने, वडाको सामुदायिक भवनमा मार्बल लगाउनुको साथै रेलिङ लगाउने, इनखा गणेश मन्दिरसँगै रहेको सडकमा ब्लक छाप्ने, युथ कर्नर क्लबको भवनमा रङरोगन गर्ने, करुणामय मार्ग स्थित युटिननीमा ढुङ्गा छाप्ने लगायतका कार्यहरू वडा कार्यालयले सम्पन्न गरिसकेको छ। वडा 21 कार्यालयले चालु आर्थिक वर्षको दोस्रो चौमासिक अन्तर्गत स्वबहामा ब्लक छाप्ने, वन्त बहामा तेली इँटा छाप्ने, लगन चोकमा रहेको सार्वजनिक जग्गालाई खुला पार्कका रूपमा विकास गर्ने, नयाँ पाचोमा रहेको ढुङ्गे धाराको पुनर्निर्माण गर्ने, श्रीधर नारायण मन्दिरको जीर्णोद्धार गर्ने लगायतका कार्यहरू धमाधम गरिरहेको छ। त्यस्तै वडाको सामुदायिक भवनको रङरोगन गर्ने तयारी गर्नुको साथै करुणा मार्गमा कालोपत्रे गर्ने तयारी गरिएको वडा कार्यालयले जनाएको छ। वडावासीहरूका अनेकौं समस्याहरू छन्। लामो समय जनप्रतिनिधि विहीन हुँदा समस्या झन लम्बिएका छन् र ती समस्याको समाधान खोज्दै वडा कार्यालय आउने गरेका छन्। वडामा जनप्रतिनिधि निर्वाचित भएर आइसकेपछि आफ्नो समस्याको सुनुवाईमा त्यति असहज भएको छैन, वडावासीको भनाइरहेको छ।
चुनावभन्दा पहिला अब विविध कुराहरूमा अलिकति समस्या, अलिकति धेरै कुराहरूमा वेट गर्नुपर्ने त्यस्तो अवस्था देखिन्थ्यो र अहिले आएर त्यो कुरालाई अलिकति मध्यनजर गर्दाखेरि त्यो कुरा सहज र सजिलो त भएको छ।
पहिलाभन्दा धेरै राम्रो नै। अब जुन अब आफ्नो टोलको आफ्नो मान्छे भएको र माने हाम्रो कर्मचारी भएकोमा चाहिँ धेरै फरक पर्छ। आफ्नो वडाको भएपछि काम गर्नलाई पनि सजिलो हुन्छ, है कि नै?
वडावासीका चाहना असीमित छन्। उनीहरू आफ्ना हरेक माग वडा कार्यालयबाट नै समाधान होस् भन्ने चाहन्छन्। वडा अध्यक्ष बज्राचार्य भन्नुहुन्छ, वडा कार्यालय माताहतका समस्या वडाबाटै समाधान गर्ने प्रयास गर्छौं। त्योभन्दा बाहिरका मागहरू भए प्रकृति हेरेर सम्बन्धित निकायसम्म पुर्याई समाधानको बाटो खोज्ने प्रयास गर्छौं।
यहाँ वडाभन्दा बाहिरका मागहरूलाई चाहिँ हामी वडा मार्फत सक्ने जुन सम्बन्धित निकायलाई हामी अनुरोध गरेर काम गर्छौँ।
वडा कार्यालयले सामाजिक सुरक्षाका कार्यक्रम अन्तर्गत हाल 60 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गरिरहेको छ। वडा कार्यालयका अनुसार अहिलेसम्ममा करिब 100 जना ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गरिएको छ। 21 वडामा परिचय पत्र लिने करिब 400 ज्येष्ठ नागरिक रहेको वडा कार्यालयको भनाइरहेको छ। वडा अध्यक्ष बज्राचार्य भन्नुहुन्छ, महानगरपालिकाले सुरु गरेको कागजरहित प्रणाली कार्यान्वयनमा ल्याउन 21 नम्बर वडा सक्षम रहेको छ, तर त्यसका निम्ति महानगरपालिकाबाट आवश्यक जनशक्तिको पूर्ति हुन आवश्यक छ।
अहिले यो वडामा चाहिँ नि हामी कहाँ चाहिँ नि गर्न चाहिँ सक्ने अवस्था चाहिँ छ। महानगरबाट चाहिने जनशक्ति यहाँ चाहिँ नि पूर्ति गर्यो भने हामी सकिन्छ।
श्री नवयुग माध्यमिक विद्यालय, श्री आजाद आधारभूत विद्यालय, सबल प्राथमिक विद्यालय यस वडाका सामुदायिक विद्यालयहरू हुन्। करिब 20,000 जनसङ्ख्या रहेको यस वडामा हरेक 12 वर्षमा हुने खड्ग जात्राको नाचघरका रूपमा वडा कार्यालयकै भवनलाई लिइने गरेको छ। पचली भैरव जात्राका क्रममा राखिने अधिकांश देवता घरहरू समेत यसै वडामा रहेको छ। लगनचोक, जैसीदेवल, गोफल इनखा, गणबहाल पिपलबोट लगायतका क्षेत्र समेटेको यस वडामा मञ्जुश्री मन्दिर, इकुबहाल, लगबहाल, सेतो मच्छिन्द्रनाथको आमा भनेर चिनिने करुणामय मन्दिर, कीर्तिपुण्य वज्रधातु महाविहार, इनखा गणेश मन्दिर, श्री पलाञ्चोक भगवती कृष्ण मन्दिर, मणिसंघ महाविहार, जैसीदेवल मन्दिर, जसलाई 2072 सालको भूकम्पले क्षतिग्रस्त बनाए पश्चात जीर्णोद्धारको कार्य भइरहेको छ। यस्ता पौराणिक महत्त्व बोकेका ऐतिहासिक सम्पदाहरू यस वडामा रहेका छन्। यस वडाको सिमाना पूर्वमा काठमाडौँ महानगरपालिकाको 11 नम्बर वडा र 22 नम्बर वडा, पश्चिममा 12 नम्बर वडा र 20 नम्बर वडा, उत्तरमा 23 नम्बर वडा र दक्षिणमा 12 नम्बर वडा रहेको छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिका वडा नम्बर 21 ले गरेका विकास निर्माणका काम सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छु। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।